लिङ्गिया चियाबारी मौवा बोटनी निवासी टोनी सुब्बाको निर्देशनमा निर्मित नेपाली लघु चलचित्र डिकुरेको आगामी फुलपातीको पावन अवसरमा लोकार्पण गरिने निर्माता निर्देशक टोनी सुब्बाले जनाएका छन्। वर्तमानसित हुर्किएका समाज, जाति अनि युवा युवतीहरूसित घटेका सकारात्मक अनि नकारात्मक दुवै पाटाको घटनाहरू समाविष्ट चलचित्र दर्शकहरूले अवश्य मन पराइदिनेछ भनी निर्देशक सुब्बाले आशा साँचेको बताएका छन्।
नमस्ते, म टोनी सुब्बा, दार्जिलिङ लिङ्गिया चियाबारी निवासी, सम्पूर्ण दार्जिलिङ मिरर बिजनबारी हेरेर बस्नुहुने साथै अमूल्य समय दिनुभएकोमा साङदेन तामाङज्यूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो यो मोबाइल भिडियोग्राफीद्वारा निर्माण गरिएको सर्ट मुभी डिकुरे आउँदो 14 तारिक अक्टोबरको दिन रिलिज हुन गइरहेको जानकारी म दिन चाहन्छु र विशेष गरेर हजुरहरूले यस चलचित्रलाई हेरेर मनोरञ्जन गरिदिनुहुन्छ भन्ने म आशा र साँचेको छु। अनि साथसाथै हजुरहरूलाई म यो पनि बिनती टक्राउन चाहन्छु, हजुरहरूले यसलाई ठुलो एक्सपेक्टेसन नराखिदिनु होला यो चलचित्रमा, किनभने हामीहरूले यसलाई ठुलो एक्सपेन्स गरेर बनाएका होइनौँ है, निर्माण गरेका होइनौँ। साथै हाम्रो कुनै पनि कलाकारहरू प्रोफेसनल छैन, they are not professional actors होइन। सो प्रथमचोटि उहाँहरूले पनि आफ्नो डेब्यू गरिरहेछ, उहाँहरूले सिकिरहेको कुराहरू हजुरहरू समक्षमा पस्किन गएका छौँ। सो हजुरहरूलाई यो मतलब एउटा हाम्रो प्रस्तुतिले मन जित्छ जित्दैन त्यो म भन्न सक्दिनँ, अनि आशा साँच्छु तर हजुरहरूले यसलाई हेरेर एकचोटि हेरेर मनोरञ्जन अवश्य गर्नुहुन्छ भनेर, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भनेर। अनि र विशेष गरेर मैले यस चलचित्र बनाउनुमा अनि धेरै समय खटिनुमा एउटा मेरो के विशेष गरेर मोटिभ चाहिँ मेरो क्या हो भन्दाखेरि चाहिँ हजुरहरूलाई थाहा नै छ, प्रत्यक्ष रूपमा हाम्रो समाजहरूप्रति, हाम्रो समाजहरूभित्र है प्रशस्तै रूपमा हामीहरूले देखिरहेका छौँ। हामीले फिमेल जुनै पनि यो फिमेल जेन्डर छ जुन चाहिँ, यसलाई चाहिँ हामीले होच्याउने काम गरिरहेछौँ। जहिले पनि हामीले सानसानो कुराहरूतिर पनि अन्डर एस्टिमेट गर्ने कोसिस गरिरहेका छौँ। कोसिस मात्र होइन, हामीले एकदमै भरपुर प्रचुर मात्रामा हामीले त्यही कुराहरू गरिरहेका छौँ कि फिमेल क्यारेक्टर जुन चाहिँ हाम्रो संसारमा एउटा रियल लाइफमा छ नि, यो फिमेल जति पनि हाम्रो पर्सन्सहरू छ उहाँहरूलाई चाहिँ हामीले अलवेज तल्लो दर्जामा नै सोचिरहेका हुन्छौँ होइन। हालाकि मेरो वरिपरि धेरै त्यस्तो उदाहरणहरू छ जसलाई चाहिँ हामीले एउटा मेल पर्सनले पनि कहिले पनि त्यो उयो गर्ने कोसिस गरेका छैनौँ। हामीले मेल पर्सन भएर पनि हामीले आफ्नो त्यो क्षमता देखाउन सकेका छैनौँ। सो यही विषयहरू छ मैले लेखेको कुराहरूमा र यो मेरो लेखाइहरूमा होइन, अनि मेरो जुन चाहिँ एउटा स्टोरी लाइनहरू छ यसमा हजुरहरूलाई त्यति मन नपर्ला किनभने हामीलाई धेरै उपकरणहरूको आवश्यकता पर्न गएको छ। सो हामीसँग त्यो हाम्रो एउटा आइरहेछ, तपाईँहरूको स्क्रिनमा तपाईँहरूले हेर्नु सक्नु भइरहेको छ। यसको एउटा श्रेय चाहिँ म मेरो एक्टर्सहरूलाई दिन चाहन्छु होइन, किनभने मेरो यो जुन चाहिँ भावनाहरू छ यो भावनाहरू सायद मेरो माछा किरा लाग्थ्यो होला उहाँहरूले मलाई साथ नदिएको भए, मुसाले टोकेर टुक्रै टुक्रा पारिदिन्थ्यो होला। अनि मेरो यो भावना सायद म हजुरहरू समक्षमा यसरी ल्याउन सक्थिनँ होला, असक्षम बन्थेँ 100% होइन। So I want to thankful to my all artist होइन, who अब participate in this short movie Dhikure. So यति भन्दै अब अरू कुराहरू चाहिँ हजुरहरूले देखिहाल्नु भएको छ। र यसमा प्रथमचोटि डेब्यू गर्नुहुने हाम्रो फिमेल एक्ट्रेस अलिसा सुब्बा, दिवम थापा, निमेश नेमाङज्यू, खुसी सुन्दास चाइल्ड एक्ट्रेस, अनि सुदीप रुचालज्यू, केशव दुमी राई, मोती दुमी राई, प्रतीक सुब्बा, साथै सुशान्त चामलिङज्यूलाई हजुरहरूले यस स्क्रिनमा हेर्न सक्नुहुनेछ, यस चलचित्रमा हेर्न सक्नुहुनेछ। यस चलचित्रको निर्माता निर्देशक चाहिँ मै नै हुँ अनि राइटर पनि मै नै हुँ। र यसमा सिनेमाटोग्राफीमा मलाई अनिरुद्ध सुब्बाले धेरै नै सहयोग पुर्याउनु भएको छ। साथै एडिटिङमा पनि स्वयं मैले नै यसमा